हामी राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको पूर्व सन्ध्यामा छौँ। यो प्रतियोगिताले राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितालाई थप अझ चाहिँ उत्कृष्ट बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। जिरी नगरपालिकाले नगर स्तरीय खेलकुद विकास समिति मार्फत राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको तयारी पनि गर्दैछ र खेलकुद सप्ताहको रूपमा खेलका विभिन्न विधालाई समेटेर खेलकुद सप्ताहको आयोजना पनि गर्दैछ। अहिले नगर खेलकुद विकास समितिका साथीहरू त्यो तयारीमा जुट्नु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, जिरी गत सालको डिफेन्डिङ च्याम्पियन हो। राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा यसपल्ट पनि जिरीले गोल गर्नुपर्छ, जिरीले सिल्ड लिएर आउनुपर्छ र प्रथम भएर जिरीको शानलाई माथि उठाउनुपर्छ भन्ने म चाहन्छु। यसका लागि जिरी माविभित्रका सबै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै उत्साहका साथ खेल प्रतियोगितामा सहभागी हुनुहुनेछ। तपाईँहरूको आवश्यकता, तपाईँहरूको सल्लाह सुझाव र जिरीभित्रका खेल प्रेमीहरूको सल्लाह सुझाव, संस्थाहरूको सल्लाह सुझावको कारणले हामीले गत वर्षभन्दा यो वर्षको बजेटमा खेलकुद सप्ताहलाई, राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितालाई थप बजेटको व्यवस्थापन गरेका छौँ। यसले युवाहरूमा, खास गरिकन विद्यार्थी भाइ बहिनीहरूमा खेलकुदप्रति अझ बढी उत्साह जागृत हुनेछ भन्ने मैले विश्वास लिएको छु। दोस्रो कुरा, तेस्रो कुरा, गत साल राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता, जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता बिगु गाउँपालिकाको सिंहटीमा सम्पन्न भयो। म त्यहाँ पुगेको थिएँ। भाइ बहिनीहरूको दुःख, त्यहाँको बसोबासको अवस्था, त्यहाँको खानपिनको अवस्था, त्यहाँको खेल मैदानहरूको अवस्था हेर्दाखेरि अत्यन्तै चिन्ताजनक अवस्था थियो। त म तपाईँहरूलाई भन्न चाहन्छु, यसपल्ट जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता पनि जिरीमै गर्नुपर्छ भनेर हामी प्रयत्न गर्नेछौँ र यो जिरी नगरपालिकाको तर्फबाट हामीले त्यो प्रयत्न जिरीमा गर्नेछौँ। यो किन पनि गर्दैछौँ भने यो वर्ष हामीले जिरी भ्रमण वर्षको रूपमा पनि घोषणा गरेका छौँ। जिरी भ्रमण वर्षको सन्दर्भ पारेर जिल्लाभरिका हाम्रा खेल प्रेमीहरू, खेलाडीहरूलाई जिरी भित्र्याउने र जिरीको एउटा महिमा अझ माथि उठाउनेतर्फ मेरो प्रयत्न रहनेछ, नगरपालिकाको प्रयत्न रहनेछ। म कति सफल हुन्छु, सफल हुन्न थाहा छैन। भर्खरै जिल्ला खेलकुद विकास समितिको अध्यक्षको मनोनयन भएको कुरा मैले सुनेको छु। यदि त्यो साँचो हो भने म पर्सि 26 गते नै, 26 गते चरीकोट गएर यसपल्टको राष्ट्रपति जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता जिरीमा सम्पन्न गर्नका लागि जिरी नगरपालिका हर तरहले प्रयत्नशील रहने कुरा म तपाईँहरूको बिचमा राख्दै यो भाइ बहिनीहरूले यो आज संस्थापक श्री लीलाबहादुर कार्की तेस्रो अन्तर्मावि भलिबल प्रतियोगितामा सहभागी बन्दै हुनुहुन्छ। सबै विद्यालयका भाइ बहिनीहरूलाई विजयको शुभकामना। अघि माधव दाईले भन्नुभयो जस्तै यो अनुशासनको कुरा पनि हो, सुस्वास्थ्यको कुरा पनि हो र तपाईँहरूले प्रगति गर्दै जाने एउटा गोरेटो पनि हो। त्यसो भएको हुनाले तपाईँ सम्पूर्ण भाइ बहिनीहरूलाई, खेलाडी भाइ बहिनीहरूलाई म विजयको शुभकामना सहित आफ्नो संक्षिप्त भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।